हाम्रो पशुपतिनाथ चाहिँ इन्डियाको कब्जामा छ, त्यो सत्य नै हो।
कसरी चाहिँ कोटीहोम मार्फत नेपालको पशुपति इन्डियाको कब्जामा पुग्यो, इन्डियनको कब्जामा पुग्यो?
कोटीहोमको समय उपयुक्त छैन, भयङ्कर अपराध नै हो, धार्मिक अपराध हो। उसलाई देवी किन देवत्वकरण गर्ने, किन उसलाई देवीकरण गर्ने? पशुपति क्षेत्रभित्र भएको कोटीहोममा मुख्य वाचिकालाई उसको छातीमै क्रिस्चियन लेखेको चाहिँ खाता लगाइदिनु र त्यो खाता लगाएर उनी चाहिँ समाजका अगाडि, लोकका अगाडि, मानिसहरूको अगाडि देखा पर्नु, यो त उसले स्वीकार्नु पर्यो मैले गल्ती गरेँ भनेर।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल हुनुहुन्छ। स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
पशुपतिमा कोटीहोम चलिरहेछ।
हजुर।
तपाईँले चाहिँ पशुपतिमा कोटीहोम मार्फत इन्डियाको कब्जामा पशुपतिनाथै भन्ने किसिमको आशय अभिव्यक्ति दिनुभएछ।
हजुर।
कसरी दिनुभयो यो कारण, यो कसरी चाहिँ कोटीहोम मार्फत नेपालको पशुपति इन्डियाको कब्जामा पुग्यो, इन्डियनको कब्जामा पुग्यो?
हजुर अब यसका लागि त कोटीहोम पर्खिनै पर्दैन। कोटीहोमका कारणले पशुपति इन्डियाको कब्जामा छ भन्नको लागि अहिले भइरहेको कोटीहोमलाई पर्खिनु पर्ने थिएन, किनभने त्यहाँभित्र चाहिँ जुन पुजारी छन्, मूल पुजारी, अब इन्डियाली नागरिक भएको हिसाबले त्यसै पनि त्यो चाहिँ हाम्रो पशुपतिनाथ चाहिँ इन्डियाको कब्जामा छ। अहिले चाहिँ राष्ट्रवादीहरूले के भन्दै आइरहेका छन् भने ती भट्टहरू, त्यहाँका पुजारीहरू जो इन्डियाली नागरिक हुन्, तिनले चाहिँ नेपालको हितको कामना गर्नुभन्दा बढ्ता पशुपतिनाथलाई इन्डियाको हितका निमित्त प्रार्थना गर्छन् सबभन्दा पहिले भन्ने छ। र यसमा चाहिँ सत्यता छैन होला भन्न सकिँदैन, त्यो सत्य नै हो। किनभने उनीहरूले आफ्नो देशको हित चेताउन कुरा त्यो प्राथमिकताभित्रै पर्छ। त्यस कारणले पशुपतिनाथको पुजारी नेपाली हुनुपर्छ, मूल भट्टका रूपमा नेपालीलाई नै राख्नुपर्छ भनेर एकपटक माओवादी नेतृत्वको सरकारमा पुजारी परिवर्तन पनि गरिएको थियो, तर धेरै समय टिक्न सकेन, हैन। र अहिले तपाईँले प्रश्न उठाउनुभयो कि मैले चाहिँ सामाजिक सञ्जालमा इन्डियाको कब्जामा चाहिँ पशुपतिनाथ छ भनेर भने भन्ने कुरालाई जुन सन्दर्भ उठाइएको छ, कोटीहोमका सन्दर्भमा भन्नुहुन्छ भने त्यहाँ कोटीहोम गर्नको निमित्त यो धार्मिक अनुष्ठान कुनै पनि गर्नको निमित्त त्यो उपयुक्त समय हो कि होइन, कतैबाट बाधा व्यवधान हुने, त्यो गर्न नहुने कुराहरू छन् कि छैनन् भनेर चाहिँ पञ्चाङ्ग निर्णायक समितिले त्यसको चाहिँ निर्णय गर्छ भन्ने मैले सुने। तर त्यहाँबाट चाहिँ अनुमति लिएको पाइएन, अनुमति लिएर कोटीहोम गरिएको होइन। अनि एकजना नेपालमा जन्मिएर इन्डियामा बसेकी, अब अहिले चर्चामा के आएको छ भने इन्डियामा पनि महिला बाचिकामा तेस्रो नम्बरमा पर्छिन् भनेर आएको छ, होइन। उनी पहिलो नम्बरमा परुन् वा तेस्रो नम्बरमा परुन् वा पर्दै नपरुन् त्यो आफ्नो ठाउँमा छ। तर के भने उनी यहाँ चाहिँ बिना अनुमति, एउटा चाहिँ प्रतिष्ठानको अनुमति नलिकन, हुन त उनी आफै आएर आफ्नै तत्त्वावधानमा आफ्नै तजबिजमा गरेको त होइन होला, तर के भने उनले शक्ति प्रयोग गरेको देखियो। के को अनुमति चाहियो हामी गर्ने, जो आयोजक हो उसले चाहिँ त्यो किसिमको व्यवस्थापन गर्यो। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने नेपालको अनुमति बिना, नेपालको अनुमति भनेको खास आधिकारिक संस्थाले गरेको निर्णय बिना, किनभने अहिले त्यो समय होइन, कोटीहोमको समय उपयुक्त छैन भन्दा भन्दै पनि समय नै उपयुक्त छैन भने गलत समयमा गरेको सही कार्य पनि गलत हुन्छ। तर के भने गलत समयमा गरिएको गलत कार्य त झन् गलत हुन्छ।
आयोजकले त हामीले पञ्चाङ्ग निर्णायक समितिसँग पनि अनुमति लिएछौँ, सबैसँग अनुमति लिएछौँ। विशेष गरी त्यहाँ त पशुपति क्षेत्र विकास कोष पनि छ, त्यससँग पनि अनुमति नलिकन त पक्कै पनि त्यहाँ कोटीहोम भएन।
होइन, पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यहाँ पैसा उठ्छ, त्यसको केही अंश विकास कोषमा पनि आउँछ होला, त्यो हिसाबले उसले दियो होला।
उहाँहरूले त सबैसँग अनुमति लिएको भनिरहनु भएको छ।
तर पशुपति क्षेत्र विकास कोष पनि त पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको तिथिमिति अनुसार चल्नु पऱ्यो नि। उनीहरूले यो कुरा बाहिर आएपछि पञ्चाङ्ग निर्णायक समितिले दिएको आधिकारिक पत्र सामाजिक सञ्जालमा तपाईँले देख्नुभएको छ?
मैले त छैन, तपाईँले देख्नुभएको छ कि छैन भन्नु न। अहिले जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि भन्नु पऱ्यो नि, तपाईँले देख्नुभएको छ कि छैन?
देखाएको छैन, तर उहाँहरूले भन्न चाहिँ भनिरहनु भएको छ, हामीले सबैसँग सहमति गरिरहेको।
त्यो व्यापक चर्चामा आयो, आलोचना भयो
अहिले चाहिँ यो समय चाहिँ गलत हो कि ठाम गलत हो?
होइन। ठाउँ त गलत हुँदै भएन। पशुपति क्षेत्र विकास कोषले निर्धारण गरेको ठाउँमा पशुपति क्षेत्रभित्रै कोटीहोम गर्नु
तर कतिपयले त होम गर्नु, पूजा गर्नु, धर्म संस्कृति परम्परालाई जगेर्ना गर्न पनि समय चाहिन्छ र जति बेला गर्दा पनि त हुन्छ होला भन्ने पनि गर्छ।
होइन। त्यसो भए पञ्चाङ्ग निर्णायक समिति किन चाहियो? यो त क्रिस्चियनले गर्ने कुरा हो। किनभने क्रिस्चियनलाई एकपटक तपाईँलाई म सम्झाउन चाहन्छु, नेपालको समय छ नि 12 महिनाको हुन्छ, यो सबैतिर 12 महिनाको चाहिँ एक वर्ष हुन्छ। तर नेपालमा चाहिँ चैत महिना हटाउने भन्ने एकपल्ट हल्ला आयो, तपाईँलाई पनि थाहा होला। चैत महिना लगाएर कहाँ राख्ने? त्यसको कुरा के थियो गुह्यमा भनेदेखि एक महिना नेपालको पात्राबाट हटाइदिएपछि नेपालको जुन पञ्चाङ्ग जुन एउटा चाहिँ प्राविधिक रूपमा जुन बन्छ नि कति गणितीय हिसाबमा, अनि तिथिमिति एक महिनाको कहाँ गयो, कहाँ लगेर कहाँ फिट गर्ने, त्यो त घडी पला पनि हुन्छ, कति बजीदेखि कति बजीसम्मको लागि चाहिँ कहाँ लगेर कहाँ जोड्ने कुरा के थियो भने त्यो पनि क्रिस्चियनहरूबाट यसरी फन्डिङ गरिएको थियो कि त्यो चाहिँ नेपालको चाहिँ पञ्चाङ्गबाट एक महिना हटाउन सकियो भने हामी चाहिँ भद्रगोल पार्न सक्छौँ नेपालको धार्मिक पक्षलाई।
जुन म्याथमेटिक गणित
तर त्यो इन्डियाबाट हस्तक्षेप भयो, इन्डियाका धर्मगुरुहरूले अस्वीकार गरे, त्यस कारणले नेपालका धर्मगुरुहरू त्यसमा सफल हुन सकेनन्। र अहिले पनि म तपाईँलाई भन्दैछु, यो जुन अब धर्मगुरु नै भन्नु पऱ्यो भन्न त, अब गुरुआमा भन्नु पनि भने पनि हुन्छ, प्रतिभा पराजुली होइन त बाचिका, अनि उहाँको लुगा म तपाईँलाई अहिले फेसबुकमा देखाइदिन सक्छु, मैले चाहिँ फोटो खिचेर राखेको छु, स्क्रिनसट।
बाचिका
उनले अब लुगै लगाएको हो कि अथवा चाहिँ कुनै क्रिस्चियनले खाता लगाइदियो, त्यो हाम्रो ठाउँमा छ, तर त्यहाँ चाहिँ प्रष्ट रूपमा क्रिस्चियन लेखेको देखिन्छ
उनले लगाएको खादामा चाहिँ क्रिस्चियन लेखेको देखिन्छ।
होइन। त्यो खादा हो वा मेरो जुन सर्ट तपाईँले देख्दै हुनुहुन्छ यो टाँक लगाएको ठाउँमा चाहिँ मिलाएर चाहिँ त्यो क्रिस्चियन लेखेको थियो कि अथवा खादा पनि व्यवस्थित रूपमा लगाएको छ उनले होइन। र उनलाई चाहिँ मलाई जानकारी भएन, कसले लगाइदियो लगाइदियो भनेर सकिँदैन। यसले गर्दा के देखियो भने त्यो कोटीहोम नै क्रिस्चियनले गरेर लगाएको त होइन, त्यो त्यति प्रचारको निमित्त। किनभने तपाईँ हामीलाई के याद छ भने जब बजारमा कुनै सामान उत्पादन हुन्छ त्यो सामानको मूल्य 100 रुपियाँ हुन्छ, तर त्यसको वास्तविक मूल्य 30 रुपियाँ मात्रै हुन्छ। अरू 70 रुपियाँ केमा खर्च हुन्छ भन्दा विज्ञापनमा खर्च हुन्छ। त्यति धेरै काम गर्छ विज्ञापनले। अनि बाचिकालाई पनि क्रिस्चियनले प्रयोग गरेर ल यति एउटा चाहिँ यो खादा चाहिँ ओढिदिनु पऱ्यो, त्यो क्रिस्चियन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखियोस्, देखियो। मैले पनि चाहिँ फोटो स्क्रिन गरेर राखेको छु। भनेपछि उनले थाहा पाइपाइकन त्यो लगाएको हो भने त्यो एकदमै बेइज्जतीपूर्ण कुरा हो। उनले हिन्दू धर्मको अपमान गरिन्, सनातन धर्मप्रति उनले लात हानिन् होइन।
सनातन धर्म हिन्दू धर्मको प्रचार प्रसारको लागि भनेर आफ्नो जीवनै अर्पण गरेको देवीमाथि यो किसिमको गम्भीर यो आरोप जस्तो लाग्दैन?
आरोप होइन, सत्य कुरा हो। किन उनले किन लगाइन् तपाईँ आरोप गर्न जानुहोस् न। तपाईँलाई मैले भनिसकेँ अहिले, तपाईँलाई म कार्यक्रम पछाडि तपाईँले पनि सञ्जालमा खोज्नुहोस् फोटो, तपाईँले यो अन्तर्वार्तामा त्यो खोजेर त्यो राखिदिनुहोस्, म देखाउँछु तपाईँलाई क्रिस्चियन लेखेको। अनि क्रिस्चियन लेखेको लाउँदाखेरि चाहिँ नि अनि उनलाई चाहिँ आरोप लगाउनु पर्ने, उनले जे गरेन् त्यो ठिक, पैसा लुटे पनि ठिक, प्रचारबाजी गरे पनि ठिक, अनि समाज के अरे भागवत वाचिका भन्दैमा उसलाई हामीले देवी मान्नुपर्ने कुरा के छ?
प्रतिभाले
हाम्रो देशको प्रतिष्ठा, हाम्रो देशको गौरव, हाम्रो धर्मको एउटा चाहिँ उन्नयनका निमित्त काम गर्नुपर्नेमा छातीमा क्रिस्चियन भन्ने कुरा लेखेर अनि उनले चाहिँ प्रशासनमा बसेर चाहिँ भागवत भन्ने त्यो चाहिँ नेपालको चाहिँ अपमान होइन। त्यतापट्टि हामी जानुपर्नेमा उसलाई देवी किन देवत्वकरण गर्ने, किन उसलाई देवीकरण गर्ने, त्यो त मैले ठाउँै देख्दिनँ। उसले स्वीकार्नु पऱ्यो मैले गल्ती गरेँ भनेर। क्रिस्चियन लेखेको जुन त्यो उनको चाहिँ के अरे कुर्तामै हो कि अथवा क्रिस्चियनले लगाइदिएको चाहिँ खादामा हो कि? अब उनले भन्नु पऱ्यो कुनै क्रिस्चियनले लगाइदियो होला भनेपछि क्रिस्चियनको कत्रो योजना रहेछ भन्नुहोस् त। पशुपति क्षेत्रभित्र भएको कोटीहोममा मुख्य वाचिकालाई उसको छातीमै क्रिस्चियन लेखेको चाहिँ खाता लगाइदिनु र त्यो खाता लगाएर उनी चाहिँ समाजको अगाडि, लोकका अगाडि, मानिसहरूको अगाडि देखा पर्नु, यो त भयङ्कर अपराध नै हो, धार्मिक अपराध हो यो।
प्रतिभाको विषयमा, प्रतिभा देवीको विषयमा विशेष गरी उनका जुन बडीगार्ड छन् उनीहरूको विषयमा नै प्रश्न उठिरहेछ र उनीहरूले जुन कालो कपडा लगाउँछन्, कालो कपडा हिन्दू धर्म संस्कार अनुसार चाहिँ अँध्यारोको प्रतीक हो।
हजुर हजुर हो।
उनले आफ्नै गार्डहरूको ड्रेसअपमा चाहिँ किन ख्याल गरेनन् भन्ने प्रश्न पनि उठिरहेछ। यो प्रश्न जायज हो?
यो प्रश्न अब लुगाको सम्बन्धमा, ड्रेसको सम्बन्धमा अब ड्रेस कोड अब उनले निर्धारण गरेको हो कि अथवा उनले चाहिँ कुन भनौँ न अब चाहिँ सेक्युरिटी कम्पनीहरू हुन्छन् नि, कुन सेक्युरिटी कम्पनीबाट ती गार्डहरू उनले हायर गरेको हो, त्यसमा भर पर्ने कुरा हो। त्यो चाहिँ सेक्युरिटी कम्पनीको लुगा नै कालो रहेछ भने त्यो चाहिँ अब केमा जोडियो भने त्यो सेक्युरिटी कम्पनीतिर गएर जोडियो। तर उनले त के भने म चाहिँ उनले आफूले सफेद लुगा लगाएको, सेतो लुगा लगाएको छ होइन भने तिनले पनि कि रातो कि पहेँलो अथवा सेतै लगाइदिएको भए राम्रो। तर के भने अब त्यो ड्रेसको बारेमा चाहिँ हामी त्यति ठुलो इस्यु किन नबनाउँ भने ती सेक्युरिटी गार्डहरू चाहिँ कुनै सेक्युरिटी कम्पनीबाट आएका हुन् होइन। अब आफैले चाहिँ आफ्नो गार्ड आफै निर्धारण गर्ने, आफ्नो ड्रेस आफै बनाइदिने गरेको भए उनले चाहिँ किन कालो लुगा रोजिन् भन्ने कुरामा पनि प्रश्न उठाउन सकिन्थ्यो। र त्यो चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भने ती सुरक्षा गार्डहरू कहाँबाट आएका हुन्, कहाँबाट हायर गरिएको भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो।
धर्मको विषयमा विशेष गरी प्रचार गर्ने वाचिकाहरूले चाहिँ सम्पत्ति केही होइन, धन केही होइन, असलपन हुनपर्छ भनेर अभिव्यक्ति दिन्छन्।
हजुर
तर उनीहरूकै रेट 50 लाख, 60 लाख, 1 करोड भन्ने किसिमका समाचारहरू पनि आउँछन्।
हजुर हजुर।
यो पैसा चाहिँ विदेश जाने, यो नेपालको भूमिमा पैसा उठाउने र विदेश लाने यो प्रक्रिया छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ रेट तोक्ने जुन कुरा छ नि, यो चाहिँ अब अहिलेको समाचार वाचिका देवी प्रतिभामा मात्रै सीमित छैन। तपाईँहरूलाई थाहा हुनुपर्छ, नेपालमा श्राद्ध गर्ने पण्डितहरूको रेट छ, सत्यनारायणको पूजा लगाउने पण्डितहरूको पनि रेट छ। त्यो चाहिँ पण्डितहरूको पनि एउटा सङ्गठन छ, त्यो सङ्गठनले दक्षिणा चाहिँ यति लिने अनिवार्य, त्योभन्दा कम दक्षिणा लिएको स्वीकार नगर्ने, त्योभन्दा बढी दक्षिणा पनि क्लेम नगर्ने। जस्तो कि 2000 रुपियाँ दक्षिणा छ भन्यो भने मेरो दक्षिणा 2000 हो भन्नु पऱ्यो। तर अनिखेर जसले चाहिँ पूजाआजा गर्ने हो, श्राद्ध गर्ने हो, उसले 1500 दियो भने म 1500 लिन्न, 500 थप्नुहोस् भन्न पाएँ उसले। तर चाहिँ मलाई 2500 चाहियो भन्न पाएन। तर अब 2500 दिन्छ खुसी भएर भने त्यो चाहिँ अब उसको एक्स्ट्रा इन्कम हो होइन। त्योदेखि अतिरिक्त फेरि पूजाआजामा चाहिँ जुन जुन ठाउँमा पैसा चढाएको हुन्छ त्यहाँ पनि हिजोआज चाहिँ 10 रुपियाँ चढाउनुहोस्, 20 रुपियाँ चढाउनुहोस्, 50 रुपियाँ चढाउनुहोस्। अहिले चाहिँ गोदान भनेर पहिले पहिले 5 रुपियाँको पैसा हुन्थ्यो, अहिले 5 रुपियाँमा 5 पैसामा के आउँछ, त्यहाँ 50 रुपियाँ चढाउनुहोस् भनेको पाइन्छ। अब त्यो चाहिँ अब उनीहरूको आफ्नो एक्स्ट्रा इन्कम गर्ने कुरा भयो। तर जहाँसम्म अहिले चाहिँ प्रतिभाजीको, देवी प्रतिभाको कुरा छ, कुरा बाहिर के आयो भने 50 लाख रुपियाँ उनको दाबी। अनि अब त्यो चाहिँ कति दिनको लागि उनी आएकी हुन्? एक महिनाको लागि। एक महिनाको लागि नै आएकी भए 30 दिनको हिसाब गर्ने हो भने एक दिन एकजना व्यक्तिले बोलेको कति
11 दिनको लागि उहाँलाई ल्याइएको 50 लाखमा, 60 लाखमा भन्ने किसिमका कुराहरू आइरहेछन्।
आए होइन? मैले भन्न खोजेको एउटा श्राद्ध गर्दाखेरि त 1-1.5 घन्टा लाग्छ, होइन, एकोदिष्ट श्राद्ध गर्दाखेरि। महालय श्राद्ध गर्नु पऱ्यो भने अलिक बढी समय लाग्ला, सत्यनारायणको पूजा लाउनु पऱ्यो भने कति समय लाग्छ। त्यसअनुसार उनीहरू एक दिनको एभरेज निकालेर चाहिँ आफ्नो पारिश्रमिक अथवा दक्षिणा लिन्छन्। भनेपछि प्रतिभाको दक्षिणा कति होइन? 50,000, ल एकछिनलाई मानिलिउँ हामी 50,000, अथवा एकछिनलाई मानिलिउँ 1 लाखै भयो उनको एक दिनको चाहिँ। त्यसो गर्दाखेरि 11 लाख जान्थ्यो, तर उनको त 50 लाखदेखि 60 लाखसम्म गयो उनलाई भन्ने कुरा आयो। त्यस पछाडि त्यो सुरक्षा गार्डको खर्च कसले बेहोरेको छ? त्यो पनि नेपालले बेहोरेको, त्यो कोटीहोम समितिले नै त्यो के अरे बेहोरेको हो कि त्यो कुरा बाहिर आएको छैन। तर जे होस्, प्रतिभाको जुन प्रसिद्धि थियो त्यो प्रसिद्धिमा उनले दाबी गरेको धनराशिबाट धेरै ठुलो क्षति पुगेको छ उनको व्यक्तिगत चरित्रमा। यो चाहिँ उनले गर्न नहुने अथवा चाहिँ लिन नहुने, त्यो पनि नेपालबाटै, नेपालकी छोरीले नेपाललाई नै दोहन गर्ने काम गरे। त्यो पैसा लिएर त उनी कहाँ जान्छन्? इन्डिया जान्छन्। भनेपछि नेपाल लुट्ने काममा, अब लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्ने गीत हामीले सुनेकै हो। अब यहाँ चाहिँ लुट्न सके लुट कान्छी, लुट्न सके लुट भन्नेतिर गयो।
कोटीहोमको आयोजक व्यक्ति नै बारम्बार जेल परेका, विभिन्न ठगी प्रकरणमा जेल परेका व्यक्ति छन् र यो कोटीहोम लगाउने समय पनि मिलिरहेको छैन।
हजुर हजुर हजुर।
यति हुँदाहुँदै पनि नेपाल सरकार, सम्बन्धित निकायहरू र नेपालमा भएका अग्रज व्यक्तिहरू जो धार्मिक क्षेत्रका अग्रज छन्, यिनीहरूको मौनता चाहिँ कसरी किन भइरहेछ?
हेर्नुहोस्, जहाँनिर पैसाको चलखेल हुन्छ, कुनै एउटा अफिसमा तल्लो तहमै धेरै ठुलो घुसको चलखेल भयो भने बेलुका चाहिँ घुसको बाँडफाँड हुन्छ। त्यो बाँडफाँडमा कार्यालय प्रमुख पनि सहभागी हुन्छ, अरू सबै सहभागी हुन्छन्। भने जस्तै कोटीहोमको जुन धन्दा छ त्यो धन्दामा सरकार मौन हुनु भनेको कुनै न कुनै रूपमा आर्थिक कारणले उनीहरूको पनि मुख टालिएको छ, तपाईँहरूलाई पनि केही हिस्सा पाउनुहुन्छ है भनिएको छ, होइन?
भनेपछि यो कोटीहोमको जुन धन्दा छ यसमा चाहिँ सरकार संलग्न छ।
त्यसै त्यही बुझ्नुपर्छ हामीले। होइन भने पञ्चाङ्ग निर्णायक समितिले नमान्दा नमान्दै अथवा त्यो स्वीकृति पत्रहरू नदिँदा नदिँदै उहाँहरूले चाहिँ अब इन्डियाबाट त यहाँ धार्मिक रूपमा इन्डियाको चाहिँ यति ठुलो चाहिँ दबाब छ। अब यहाँ पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई असली हिन्दुस्तान भनेको धेरै समय बितेको छैन, होइन? अनि हामीले चाहिँ अब यहाँ हामीलाई हिन्दुस्तान बनाइदिने चाहिँ कसले भन्दाखेरि योगी आदित्यनाथले, नरेन्द्र दामोदर दास मोदीले हामीलाई हिन्दू राष्ट्र बनाइदिने। अनि उनीहरूले बनाइदिएको हिन्दू राष्ट्र भएपछि अनि उनीहरूको चाहिँ दबाब हामीले सहनुपर्छ कि पर्दैन? त्यस कारणले हामी आफै हिन्दू हौँ। हामीलाई नरेन्द्र मोदीले हिन्दू बनाइदिएको हो, योगी आदित्यनाथले हिन्दू बनाइदिएको हो हामीलाई। अनि हामीले उनीहरूको शरणमा किन पर्नुपर्ने, उनीहरूको चाहिँ आशीर्वाद किन थाप्नुपर्ने? देवी देवताको चाहिँ तपोभूमि नेपाल, यहाँ चाहिँ पशुपतिनाथ विराजमान हुनुहुन्छ, अरू कैयौँ देवदेवी, हामी त 3 करोड देवी देवताका चाहिँ हामी के भन्ने, मालिक भन्ने कि अथवा अनुसरणकर्ता भन्नु पर्यो। हामी भक्त, हामी 3 करोड देवी देवताका। तर इन्डियाका चाहिँ मठाधीशहरूले त हामी कहाँ 3 करोड छन् भनेर भन्न सक्दैन। भनेपछि हामीमाथि इन्डियाको धार्मिक प्रभुत्व चाहिँ थोपर्ने काम भइरहेको छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अब तिज आउँदैछ होइन, तिजमा हाम्रा महिला दिदीबहिनी, काका के अरे काकी, आमै, आमा, सासू जसले चाहिँ तिजमा व्रत बस्नुहुन्छ, त्यो व्रत महत्त्वपूर्ण छ। एक दिन कसैले चाहिँ निराहार भनेको केही पनि नखाइकन, कोही चाहिँ निर्जल पानी पनि नपिकन पनि व्रत बस्नुहुन्छ। अनि पञ्चमीको दिन पूजा गरेर त्यो तिज सकिन्छ। तर इन्डियामा के हुन्छ, तपाईँले नाम सुन्नुभएको छ, कडवा चौथ, उनीहरूको चौथी तिथि महत्त्वपूर्ण छ, हाम्रोमा पञ्चमी तिथि महत्त्वपूर्ण छ। उनीहरूले चाहिँ चौथीमा चाहिँ चन्द्रमा हेरेर चाहिँ श्रीमानले खाना भनेपछि खाने, तर हामी कहाँ चाहिँ पञ्चमीको पूजा गरिसकेपछि खाने। भनेपछि मैले भन्न खोजेको दसैँको टिका लाउने कुरामा, भाइटिकाको कुरामा, धेरै कुराहरूमा स्थूल रूपमा रामलाई मान्ने, कृष्णलाई मान्ने, शिवजीलाई मान्ने कुरामा समानता छ। तर त्यसका चाहिँ जुन अवयवहरू छन्, अन्तर्वस्तुहरू छन्, त्यसमा हाम्रा आफ्ना निजी मौलिकता छन्। त्यो मौलिकतामाथि प्रहार गर्ने काम भइरहेको छ। अब मैले भन्न खोजेको, अब केही समयपछि भदौ 3 गते कि 4-5 गते कति गते चाहिँ यो ऊ पर्छ जनै पूर्णिमा, जसलाई कटी पूर्णिमा पनि भनिन्छ। त्यहाँ चाहिँ अब हामी चाहिँ धागो बाँध्छौँ पण्डितजीबाट। हाम्रोतिर पहाडमा केटी मान्छेले पनि गुरुबाटै धागो बाँध्ने हो, तर अहिले के भयो भन्दाखेरि राखी बाँध्ने आयो। त्यो राखी हाम्रो हो। अब राखी बाँध्ने कुरा चाहिँ त्यो एउटा त्यो धर्मको अथवा त्यो दिनको एउटा पर्यायको रूपमा विकसित हुन थाल्यो, त्यो इन्डियन दबाब। तर यहाँ कसैले पनि कुनै पनि हिन्दूको अभियन्ताले यसलाई रोक्नु पऱ्यो भनेर रोक्दैन।
अनि इन्डियाका सम्पूर्ण कुराहरू ल्याइसकेपछि भोलि के हुन्छ भने नेपाल राष्ट्र नै इन्डियाको एउटा प्रान्तको रूपमा धार्मिक कारणले त्यो चाहिँ समाहित हुने सम्भावना, त्यो डर छ। तर त्यो बदनियतका साथ यहाँ आरएसएस अथवा नरेन्द्र मोदी अथवा योगी आदित्यनाथ लागेका छन्। यिनको हाम्रो नेपालको गौरवप्रति, नेपालको स्वाभिमानप्रति, नेपालको आस्थाप्रति कुनै पनि मोह छैन उनीहरूलाई। उनीहरूलाई के छ भने आफ्नोपन थोपर्नु छ, त्यसमार्फत नेपाललाई सिद्ध्याउनु छ।
पशुपतिमा तपाईँले विशेष गरी इन्डियनको कब्जा, मुख्य पुजारी नै भट्ट नै इन्डियन भइसकेपछि त्यहाँ चाहिँ नेपालको हितमा भन्दा भारतको हितमा चाहिँ पूजाआजा हुन्छ भन्ने आशय दिनुभयो। तर यो त परम्परादेखि भारतको कुनै मन्दिरमा नेपाली हुनपर्ने र नेपालको पशुपतिमा चाहिँ इन्डियाको पनि कुनै निश्चित भूभागको निश्चित जातकै व्यक्ति हुनपर्ने, त्यो त परापूर्व कालदेखि चलेको चलन हो नि त।
हजुर,
यो चलनलाई ब्रेक गर्न सकिन्छ र?
सकिन्छ। त्यसो भएदेखि त
यो ब्रेक गर्न खोज्दा त प्रचण्ड प्रधानमन्त्री पदबाटै चिप्लिन पर्यो, त्यो इतिहास पनि छ नेपालको।
होइन, उहाँ चाहिँ प्रधानमन्त्री पदबाट चिप्लिएको चाहिँ रुक्माङ्गद कटवाल अथवा प्रधान सेनापति काण्डबाट हो होइन। यद्यपि एउटा बुँदा चाहिँ अथवा एउटा के भन्ने त्यसलाई, एउटा पक्ष चाहिँ यो पनि जोडियो होला होइन, तर चाहिँ उसले धेरै समयसम्म
उन प्रधानमन्त्रीले पनि धेरै समय थाम्न सकेनन् नि त।
त्यसमा आफ्नो अडान कायम गर्न सकेन होइन, थाम्न सकेन होइन। त कुरा के भने हामी कहाँ नेपाललाई मान्ने भन्दा पनि इन्डियाका धर्मगुरुलाई मान्ने, उनीहरूको निर्देशन मान्ने, हामी असली हिन्दुस्तान हो भन्ने कुरालाई बिर्सेर इन्डियालाई चाहिँ आफ्नो चाहिँ गड फादर मान्ने प्रवृत्तिको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पशुपतिको पुजारी परिवर्तन गरेर विष्णु दाहाल जस्तो लाग्छ मलाई उहाँ नियुक्त हुनुभएको थियो होइन। अनि के त्यो समयको अवधिमा नेपालमा अनिष्ट भयो? त्यसो भए त त्यो पुजारी परिवर्तन गर्ने बित्तिकै नेपालमा त ठुलो अनिष्ट हुनुपर्ने, त्यो बेला त अनिष्ट त भएन। त्यस कारणले यो धार्मिक अतिवाद र त्यो धार्मिक भीरुता भनेको धर्मलाई लिएर एकदम डराउने, त्यति गऱ्यौँ भने त हामी समाप्तै हुन्छौँ भन्ने, त्यसलाई हामीले चाहिँ त्याग्नु पर्यो। र त्यति मात्रै होइन, हामी कहाँ चाहिँ इन्डियनहरूको अथवा इन्डियालीहरूको, त्यहाँका धर्मगुरुहरूको, उनीहरूले बनाएका मन्त्रहरूको प्रभाव के छ? तपाईँलाई म चाहिँ बिहान बिहान नुहाउने बेलामा हामी गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्छौँ हामी, जसलाई थाहा छ। अनि गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी सातवटा नदीको नाम छ। तीमध्ये गङ्गा र यमुना चाहिँ ग्रेटर नेपालको इन्टिग्रल पार्ट, नेपालले पहिले त्यहाँसम्म विस्तार गरेको क्षेत्र रावीसम्म, त्यस कारणले दुईवटा नदी हाम्रा भन्न पाइयो। तर बाँकी पाँचवटा त उनीहरूका छन्। अनि उनीहरूका नदीको चाहिँ नाम लिएर हामीले नुहाउनु पर्ने। हाम्रा चाहिँ कोशीमा सप्तकोशी छ, गण्डकीमा सप्तगण्डकी छन्, त्यति पवित्र ठाउँहरू नदीहरू छन् हाम्रा। तिनलाई चाहिँ समायोजन गरेर एउटा श्लोक बनाउने काम चाहिँ नेपालका पण्डितहरूले गरेको खै हामी देख्छौँ त? देख्दैनौँ।
आज पूजा गर्दा गर्दै पुष्कर खतिवडा भन्ने एकजना ज्योतिष धार्मिक अभियन्ता समातिए।
हजुर।
उनले विशेष गरी नेताहरूको फोटो चाहिँ पूजा गर्ने, त्यसमा खुर्सानीहरू हाल्ने, जलाउने त्यो प्रक्रिया गरिरहेको थिए। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? उनलाई समातियो नि जुन।
होइन, उनले जे गरे त्यो कुरा मैले सामाजिक सञ्जालमा हेरेँ, उनले आफैले चाहिँ अपलोड गरेको रहेछ भिडियो, त्यो पनि मैले हेरेँ र उनले त्यहाँ जे बोले त्यसमा चाहिँ म टिप्पणी गर्न चाहन्छु। त्यो कुरा के भने उहाँले के भन्नुभयो भने सबै नेताहरूको उहाँले चाहिँ A4 साइजको पेपरमा कलर प्रिन्ट गर्नुभएको रहेछ नाम के अरे फोटो, अनि त्यसमा चाहिँ चरु अनि के चाहिँ खुर्सानी जस्ता चिजहरू राखेर चाहिँ पोको पारेर कचाकुचुक पारेर अनि त्यसलाई चाहिँ आगोमा होम्ने काम गर्नुभयो। तर उहाँले चाहिँ किन यसो गरेको भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि नेताहरूमा रहेको दुर्बुद्धि, नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्, उनीहरूको चाहिँ मनमै भ्रष्टाचार छ, त्यो चाहिँ परिवर्तन होस्, उनीहरूमा सकारात्मक परिवर्तन आओस् भनेर मैले गरेको हुँ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। तर बाहिर प्रचारमा के थियो भने नेताहरूको मृत्युको कामना गर्दै उहाँले चाहिँ त्यो होम्नुभयो, चरु होम्नुभयो भन्ने कुरा आएको छ। यदि उहाँले साँच्चै नै यी नेताको काम छैन, यिनले देश आज यहाँसम्म ल्याइपुर्याए, जनताको अवस्था यो छ, त्यही कारण यिनीहरू मर्नुपर्छ, यिनीहरू यहाँ जबसम्म बाँचिरहन्छन् तबसम्म यो नेपालको उन्नति हुँदैन भनेर मैले उनीहरूको मृत्युको कामना गर्दै मैले चरु होमेको हुँ भनेको भए चाहिँ त्यो कुरा ठिक हुन्थ्यो।
एउटा धार्मिक व्यक्तिले, ज्योतिषले चाहिँ नेपालका अहिलेका प्रधानमन्त्री, भू प्रधानमन्त्री, अहिलेका शीर्षस्थ नेताहरूलाई तस्बिर त फोटो प्रिन्ट गरेर जलाउनु, त्यो पनि मृत्युको कामना गरेर, त्यो न्यायसङ्गत हुन्छ?
हजुर हजुर हजुर। होइन, न्यायसङ्गत अन्यायसङ्गततिर हामी नजाउँ। उनी अभियन्ताका रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहेका छन् होइन।
त्यो धर्मसङ्गत पनि हुन्छ? देश चलाइरहेका देशका नेताहरूलाई त्यसरी मृत्युको कामना गर्नु
हेर्नुहोस् है, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी।
त्यो गलत होइन एउटा धार्मिक अभियन्ताले गर्नु?
होइन नि, म तपाईँलाई मैले जुन पङ्क्ति पढेँ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्म दिने आमा र जन्म दिने धरती स्वर्गभन्दा पनि ठुला हुन् भनेपछि नेताहरू को हुन्? स्वर्ग जस्तो नेपाललाई नर्क बनाउने हुन् तिनीहरू त। अनि तिनलाई पोल्नु न्यायसङ्गत हो, म त त्यही भन्छु। म पुष्कर खतिवडा होइन त, उहाँ खतिवडा होइन त, म उहाँको चाहिँ उहाँको यो विचार थियो भने म समर्थन गर्थेँ, तर उहाँले त जेल पर्छु लामो समयसम्म भन्ने डरले उहाँले चाहिँ आफ्नो भाष्य भन्ने कि त्यसलाई चाहिँ आफ्नो बोली भन्ने कि परिवर्तन गर्नु। के भन्नुभयो? मैले त नेताहरूको सद्भावका निमित्त गरेको हुँ भन्नुभयो।
नेताहरूले स्वर्ग जस्तो देशलाई नर्क बनाए, तर नेताहरू प्रचण्ड, ओली, देउवाहरूले त भाष्य नै गलत गर्न खोजिरहेछ, बनाउन खोजिरहेछ।
हो,
गाउँ गाउँमा सडक पुग्यो।
हजुर,
आजभन्दा 15-20 वर्ष अगाडि गाडी के हो देख्न नपाएको जनता, गाडी आउँदा पूजा गर्ने जनता, घाँस ल्याउने जनताको घर घरमा अहिले गाडी पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, विकास त भइरहेछ नि क्रमिक रूपमा।
हजुर हजुर हजुर। होइन, विकास होइन, विकास भएको छैन भनेको होइन।
अनि उनीहरूले स्वर्ग बनाए कि नर्क बनाए, यो भाष्य नै गलत भइरह भनेर भनिरहन्।
होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले बेला बेलामा सामाजिक सञ्जालमा बेलुका बनाएको सडक भोलिपल्ट भत्कियो, बेलुका लगाएको चाहिँ पिच भोलिपल्ट चाहिँ सबै उकियो। अनि तपाईँले अहिले चाहिँ मुगलिन नारायणघाट खण्ड सडकमा के भयो, अस्ति कतिवटा गाडी डुबे, त्यो हामीले देखिरहेका छौँ होइन। त्यहाँ चाहिँ अत्याधुनिक प्रविधिका चाहिँ सडकहरू बनाउन सकिन्थ्यो, त्यहाँ पिलर सिस्टमबाट चाहिँ सडक लैजान सकिन्थ्यो। अनि अब एउटा निर्धारित समयमा चाहिँ सडक बनाउनुपर्छ भनेकोमा एक वर्षमा बनाउने भनेकोमा 3 वर्ष 4 वर्ष पुग्दाखेरि पनि त्यो म्याद थपेको थपै हुन्छ। अनि पहिले एक वर्ष किन भनियो, त्यसलाई एक वर्ष म्याद किन थपियो, अनि फेरि 2 3 4 5 गर्दा किन पुर्याइयो, लागत किन बढाइयो भनेपछि हामीले हेऱ्यौँ भने तपाईँ अहिले कुरा छोड्नुहोस् न, मेरो एकजना साथी झापामा हुनुहुन्छ अहिले, उहाँलाई काठमाडौँमा हामीले बोलाएको एउटा विशेष कामले, उहाँ चाहिँ क्षेत्र बनाएर पर्खिरहेको छु, यहाँ पानी परेको छैन भन्नुहुन्छ। तराई भनेको के अरे झापा भनेको तराई हो, त्यहाँ उतापट्टि मेची छ, यता पूर्व पश्चिमपट्टि आयो भने कोशी छ, अनि कोशी त सप्तकोशी हो। अनि हाम्रा नदीहरू सबै हिमालबाट उत्पन्न भएर पहाड हुँदै तराई भएर इन्डियातिर जान्छन्। अनि त्यही ठाउँमा चाहिँ मरुभूमि, त्यही ठाउँमा चाहिँ के अरे पानी नहुने, त्यहाँ चाहिँ सिँचाइ गर्नको निमित्त चाहिँ आकाशको खेती आकाशको फल आँखादारी मर भने जस्तो गरेर बस्नुपर्ने। अनि यो विडम्बना होइन, यो कसले गरेको? राजेन्द्र महतोले आजसम्म तपाईँले के अरे तराईमा सिँचाइ किन भएन भनेर बोलेको सुन्नुभएको छ संसदमा? रेश त्रिपाठीले बोलेको छ, अनि मोहन ठाकुरले बोलेको सुन्नुभएको छ तपाईँले? अहिले कतिपटक मन्त्री भएको चाहिँ शरद सिंह भण्डारीले बोलेको सुन्नुभएको छ? तराईका चाहिँ मधेसका तर्फबाट मन्त्री भएको व्यक्ति कोही पनि बोल्दैन, किनभने उनीहरूको उद्देश्य भनेको तराईलाई बाँझो राख्न बाध्य पार्ने, अनि त्यहाँका मान्छेलाई अरब पठाउने, उनीहरूले त्यहाँबाट यहाँ विप्रेषण पठाउँछन् रेमिटेन्स, अनि त्यसबाट चाहिँ चामल किन्नु पऱ्यो इन्डियाको, अनि उताबाट रेमिटेन्स आउँछ इन्डियातिर जान्छ, उताबाट आएको रेमिटेन्स त 80 to 85% त सिधै इन्डिया जान्छ। अनि यहाँ सिँचाइ नगर्ने, त्यो नहर बनाउने हो भने त्यहाँ मत्स्य पालन हुन्छ, अलि ठुलो नहर भए त्यहाँ चाहिँ पूर्व पश्चिममै हामी चाहिँ सानातिना नाउ चलाएर चाहिँ यातायातको सुविधा पनि बढाउन सक्छौँ, त्यो चाहिँ नगर्ने। अनि तपाईँ अहिले के भन्दै हुनुहुन्छ भने विकास भयो नि त, बाटो पुग्यो नि त भन्नुहुन्छ, त्यो त स्वाभाविक प्रक्रिया हो। विश्व कहाँ पुगिसक्यो?
तपाईँ ग्रेटर नेपालको एउटा अभियन्ता हिसाबले नै अहिले प्रधानमन्त्री केपी ओली छन्, चुच्चे नक्सा जसको पालामा चुच्चे नक्सा जारी भयो, केही सम्भावना देख्नुहुन्छ यो जुन चुच्चे नक्सा जारी गरे यो भूभागै हाम्रो फिर्ता गर्न सक्ने, त्यो ओलीसँग त्यो त्यागत त्यो ल्यागत राख्छन् जस्तो लाग्छ?
हजुर हजुर हजुर।
अहिलेको सरकारले त्यो विषयमा बहस गर्ला, भारतसँग केही छलफल गर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले भने जस्तै त्यो ल्याकत, त्यो क्षमता, त्यो तागत छ, तर कुरा केमा छ, उहाँले त्यसलाई प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
जस्तो म तपाईँलाई सम्झाउन चाहन्छु, जति बेला 2019 को नोभेम्बर 2 मा इन्डियाले अथवा नरेन्द्र मोदीले उसको पोलिटिकल म्यापमा हाम्रो कालापानी लिम्पियाधुरा पहिलोपल्ट है, फेरि हेर्नुहोस् पहिले राखेको होइन, उनीहरूले पनि 2019 को नोभेम्बर 2 मा मात्रै नेपालको कालापानी लिम्पियाधुरालाई पोलिटिकल म्यापमा पहिलोपल्ट राखेको हो केन्द्रीय स्तरमा चाहिँ। यद्यपि स्टेटको हिसाबले भन्ने हो भने त धेरै पहिले नै राखेको रहेछ होइन, तर एउटा एज अ होल इन्डियाको पोलिटिकल म्यापमा चाहिँ 2019 को नोभेम्बर 2 मा हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेख राखेको हो। अनि त्यो राखिसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, दबाब भयो, तुरुन्तै नक्सा निकाल्नु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने म नक्सा निकाल्दिनँ भन्नुभयो। किन भन्दाखेरि नक्सा त म भरे निकालिदिन्छु, प्रेसमा छाप्ने कुरा हो, भोलि निकालिदिन्छु, तर म विदेशी सेनालाई पहिले हटाउँछु भन्नुभयो। तर उहाँले इन्डियाली सेना भन्नुभएको छैन, विदेशी सेना भन्नुभएको छ। त्यो तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ, त्यो भिडियो अहिले पनि पाइन्छ। तर उहाँले केही समयपछि 7 महिनापछि होला त्यो नक्सा निकाल्नुभयो, सेना हटाउँछु भन्दा भन्दै नक्सा निक्लियो। सेना हटाइदिएको भएदेखि त त्यसै त्यो हाम्रो जमिन हो भन्ने कुरा स्थापित हुन्थ्यो। तर चाहिँ अब उनले बोलिहाले, बोलेपछि इन्डियालाई के भयो, समस्या भयो। ओ बाबा यसले त बोलिसक्यो, भोलि सदनमा राख्ला, कति दिनभित्रमा इन्डियाले सेना हटाउने, संसदले चाहिँ सङ्कल्प प्रस्ताव पारित गर्नु पऱ्यो, इन्डियाको संसदलाई लेख्नु पऱ्यो, इन्डियाको प्रधानमन्त्रीलाई लेख्नु पऱ्यो पत्र, भनेपछि यो कुरा चाहिँ अगाडि बढ्ला भन्ने ठानेर मलाई त के लाग्छ भने इन्डियाकै समर्थनमा त्यो चोचे नक्सा बन्यो। किनभने सेना आफ्नो सेना हट्नुभन्दा चुचे नक्सा पनि राखोस् न, नक्सा बनेर के भयो। अस्ति भर्खर एस जयशङ्करले के भन्यो भने 100को नोटमा राख न, तर ग्राउन्ड रियालिटी त्यहाँ त हामी छौँ, नक्सामा बनाएर के हुन्छ। तर फेरि अस्ति भर्खरै त्यो चाहिँ नेपालको लागि पूर्व राजदूत केपी राजनले के भन्यो भने यदि 100को नोटमा चुचे नक्सा राखियो भने नेपाल र इन्डियाको जुन सीमा समस्या छ, त्यो विवाद छ, त्यो कहिल्यै समाधान हुँदैन भनेको पऱ्यो। त्यसले अब अहिले हो तपाईँले भन्नुभयो ल्याकत छ कि छैन, ल्याकत छ, क्षमता पनि छ, तागत पनि छ, जति पनि कुराहरू छन् प्रधानमन्त्रीसँग छन्। तर अब कुरा केमा छ भने 100 रुपियाँको नोटमा पहिले उहाँ जुन गठबन्धनमा हुनुहुन्थ्यो प्रधानमन्त्री प्रचण्ड, त्यो बेला त उहाँहरू पनि सत्तामा हुनुहुन्थ्यो नि। रेखा शर्माले चाहिँ हामी केही समयमा नेपालको चाहिँ जो चाहिँ नक्सा हो त्यो 100 रुपियाँको नोटमा प्रतिस्थापन भनेको छ त्यहाँ, भनेको त्यसमा पुरानो नक्सा छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ पुरानो नक्सा छ। तर उहाँले बोलेको पनि मलाई लाग्छ 3 महिना पुगिसक्यो होला करिब, तर नक्सा बनेको त थाहा छैन। जस्तो म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु यहाँ अहिले, यो चाहिँ 2 रुपियाँको सिक्का हो। यो चाहिँ कहिलेको छ भन्नुहुन्छ भने 2077 सालको यो चुचे नक्सा हो। 77 सालमा 2 रुपियाँको सिक्कामा चुचे नक्सा छ भने 77 सालदेखि यता 77, 78, 79, 80, 81 भनौँ न 5 वर्ष पुग्यो, तर चाहिँ 4 वर्ष मात्रै मानौँ भने 4 वर्षमा 100को नोट अहिलेसम्म छापेको छैन। अनि एउटा सिक्कामा नयाँ नक्सा राख्ने, अर्को नोटमा पुरानो नक्सा राख्ने काम किन गरियो हैन?
नेपालको सदनबाट सङ्कल्प प्रस्ताव पारित गर्दैमा, प्रधानमन्त्रीले आग्रह गर्दैमा भारतले चाहिँ त्यो सहर्ष स्वीकारेर आफ्ना सेनाहरू फर्काउँछ भन्ने कुरा मूर्खता हुँदैन। भारत जस्तो अहिले त प्रभावशाली देश, शक्तिशाली देश, उसले चाहिँ नेपाल जस्तो एउटा सानो भूभागीय हिसाबमा नि सानो, आर्थिक हिसाबमा नि सानो देशको कुरा, प्रधानमन्त्रीका कुरा, संसदका कुरा उसले विश्वास मानेर आफ्ना सेना फिर्ता गर्ला जस्तो लाग्छ, जबकि त्यो भूभागमा आफूले पनि दाबी गरिरहेछ।
म अहिले ठ्याक्कै क्षेत्रफल चाहिँ भन्न सक्दिनँ, तर मालदिभ्सको क्षेत्रफल हाम्रो चाहिँ अहिलेको प्रदेश नम्बर 1 जति छैन। मलाई लाग्छ झापा जिल्ला जत्रो पनि छैन कि जस्तो लाग्छ मलाई। तर त्यहाँको राष्ट्रपतिले इन्डिया आउट भनेर नारा लगाएर चुनाव जिते। त्यहाँ पुग नपुग 100जना इन्डियाली सैनिकहरू रहेछन्, तिनीहरूलाई हटाउनुपर्छ, तिनीहरू हट्नु पऱ्यो भनेर उनले बोले। जब उनले राष्ट्रपतिमा निर्वाचित भएर चाहिँ शपथ ग्रहण गर्दै थिए त्यति बेला पनि इन्डियाको सेना हट्नुपर्छ भने नेपाल र इन्डिया र मालदिभ्सको बिचको सम्बन्ध एकदम तिक्ततापूर्ण भएर गयो होइन। तर के भने इन्डिया त्यो सेना हटाउन बाध्य भयो। भनेपछि त्यो गट्स हुनु पऱ्यो कि हिम्मत हुनु पऱ्यो। अघि तपाईँले भन्नुभयो नि, ल अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सम्मेलन पत्रकार सम्मेलन गरेर हाम्रो जमिनमा रहेको इन्डियाली सेना हट्नुपर्छ, हामी इन्डियाको प्रधानमन्त्रीबाट कहिलेसम्ममा उहाँहरू हट्ने हो त्यो डेडलाइन चाहन्छौँ भनेर उहाँले बोल्नुहोस् त के हुँदो रहेछ। अनि हामी चाहिँ आफ्नो काम चाहिँ नगर्ने, अनि स्ट्राटेजिकल पोइन्टमा रहेको ऊ त्यसै बसेको छ, त्यहाँ बसेको पनि 62 वर्ष पुगिसक्यो
केपी ओलीले अहिले चाहने भने र अन्तर्राष्ट्रिय समुदायलाई एक किसिमले गुहार्ने भने हाम्रो त्यो भूभाग भारत छोड्न तयार हुनपर्छ, हुन्छ।
हुनुपर्छ। अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन नै गर्नु पर्दैन, सिधै हटलाइनबाट नेपालमा चाहिँ यो कालापानीको विषयमा, सेना बसेको विषयमा धेरै कुरा उठ्यो, मलाई अप्ठ्यारो परिसक्यो, हामी त अराष्ट्रिय भइसक्यौँ हाम्रा जनताको नजरमा, यो सेना त हट्नु पर्यो। तपाईँहरूले 62 वर्ष बस्नुभयो, अब कति वर्ष कति बस्नुहुन्छ? 62 दिन, 3 महिना, 6 महिना, 1 वर्ष, कतिमा तपाईँहरू त्यहाँबाट हट्नुहुन्छ भन्नु पर्यो।
मोदीलाई केपी ओलीले त्यो तहसको वार्ता गर्न मोदीसँग सक्छन्? केपी ओली
होइन, यतातिर नजाउँ न, हामी सक्नु पर्यो भनौँ न।
कतिपयले त प्रधानमन्त्री बन्नकै लागि भारतको आशीर्वाद चाहिन्छ नेपालमा भनिरहेछन्,
माल्दिभ्सको होइन, अनि माल्दिभ्सको राष्ट्रपति चाहिँ इन्डिया आउट भन्न सक्ने, चुनाव जित्ने, अनि त्यो इन्डियाली सेनालाई हटाउन पनि सक्ने, अनि नेपालको प्रधानमन्त्री चाहिँ नसक्ने,
तर नेपालमा त प्रधानमन्त्री बन्नकै लागि भारतको आशीर्वाद चाहिन्छ, यहाँ त मन्त्री बन्नको लागि पनि भारतको आशीर्वाद चाहिन्छ भन्ने भाष्य पनि छ नि त।
त्यो किसिमको मानसिकता, त्यो किसिमको दासता, त्यो किसिमको बौद्धिक दरिद्रतामा सुधार ल्याउनु पऱ्यो क्या नेताहरूले। जसरी हामीले चाहिँ 72 सालमा संविधान घोषणा गर्दा अहिलेकै इन्डियाको विदेश मन्त्री, त्यति बेला विदेश सचिव भएको अवस्थामा उनी आएर खबरदार जारी गरौँला, तिमीहरूले पोस्टपोन गर्नुपर्छ भन्दा मान्दैन नि। तिनवटा नेता सुशील कोइराला अनि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, तिनवटा नेताहरू मानेनन् उनीहरू, उसले भनेको कुरा। संविधान जारी भयो, सकिँदो रहेछ त गर्न खोज्दाखेरि। त्यसको विरुद्धमा इन्डियाले हामीलाई चाहिँ नाकाबन्दी पनि गर्यो, नाकाबन्दी पनि हामीले सहेनौँ।
भारतले सामान्यतया नेपाल र भारत बिचको जुन विवाद छ, सीमा विवाद, इपिजी मार्फत चाहिँ समाधान गर्ने भनेर उसैले प्रस्ताव राख्यो र इपिजी प्रतिवेदन पनि आइसक्यो, तर भारतले बुझ्न मानेको छैन भन्ने सुनिरहँदा यो सेना पछाडि हटाउन चाहिँ भारत तयार हुन्छ?
त्यो होइन, सीमा समस्या समाधान गर्न मात्रै इपिजी बनेको होइन है, होइन। इपिजी चाहिँ सीमा समस्या समाधान गर्ने भन्ने अर्थमा होइन। 1950को सन्धि लगायतका तमाम सन्धिहरू अद्यावधिक गर्नको निमित्त र नेपाल र इन्डियाको सम्बन्ध सुधार गर्नको निमित्त सीमाको पनि के भूमिका छ, त्यो सीमालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा समेत समष्टिगत कुरालाई चाहिँ इपिजीले चाहिँ प्रतिवेदन बनाएको थियो। तर त्यसलाई चाहिँ अब दुर्भाग्यवश इन्डियाको प्रधानमन्त्रीले स्वीकार गरेनन्। त्यति बेला पनि हाम्रो दासता के थियो भने पहिले इन्डियाको प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझाउने, उता बुझाएपछि यता नेपालकोलाई बुझाउने भनेको थियो। यो के हो? यो नै घातक थियो। केपी शर्मा ओलीले बोलेको एउटा कुरा ज्यादै महत्त्वपूर्ण छ, हेर्नुहोस्। केपी शर्मा ओलीले इन्डियालाई लक्षित गर्दै एकपल्ट के भनेको थियो भने सार्वभौम सत्ता ठुलो होस् वा सानो उसको समान हुन्छ। जसरी हात्तीको मुटु हुन्छ, के अरे त्यहाँ जङ्गलमा पाइने चाहिँ लोखर्के अथवा चाहिँ मृगको पनि मुटु हुन्छ, तर मृग कत्रो छ, हात्ती कत्रो छ। त्यसो भए तेरो के हात्तीकोमा चाहिँ 10वटा मुटु हुन्छ, एउटै हुन्छ। त्यस कारण सार्वभौम सत्ता समान हुन्छ, एउटै हुन्छ, उस्तै हुन्छ, उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर अब हाम्रो विडम्बना भनेको के हो भने हामी उसलाई मान्छौँ, उसँग झुक्छौँ, उसलाई मालिक भन्छौँ, आफूलाई दास मान्छौँ, उसको निर्देशन पर्खिन्छौँ, उसले के भन्छ भनेर डराउँछौँ, अनि उसले जे गर्नुपर्छ त्यही गर्छ।
अहिलेको गठबन्धनबाट विदेशी हस्तक्षेप अन्त्य हुने, भ्रष्टाचारको निर्मूलन हुने यो कुनै सम्भावना देख्नुहुन्छ?
देख्दिनँ।
प्रधानमन्त्री केपी ओलीबाट केही आश? यो देशमा जसरी उहाँले त समृद्ध नेपाल, सुखी नेपालीको अभियानै चलाउनु भयो 3.5 वर्षमा प्रधानमन्त्री हुँदा, त्यो भाषणमै भए पनि
अब के चाहिँ छ भने भ्रष्टाचारका विरुद्ध जनताको आक्रोशको मात्रा धेरै बढेको अनुभव र अनुभूति वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अवश्य होला भन्ने म ठान्छु। त्यो हिसाबले उहाँले चाहिँ अब भ्रष्टाचार निर्मूल त नभनौँ, त्यसलाई निर्मूल भन्दा पनि न्यूनीकरण कम गर्ने होइन, त्यतातिर जान्छ कि। अस्ति भर्खर एकजना सांसदले संसदमै मैले 5000 रुपियाँ घुस तिरेँ भनेर बोल्नुभयो संसदमै। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, वडामा वडा के अरे
केपी ओलीले त भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहेछन्।
मेयरहरूले, उपमेयरहरूले भ्रष्टाचारीको त अनुहार पनि हेर्दैन। त्यो विषयमा तपाईँलाई म एउटा जोक सुनाउँछु। उनले त्यसो भने उनको प्रिय पात्र गोकुल बास्कोटा, अनि त्यति बेला गोकुल बास्कोटा चाहिँ मास्क लगाएर गएछन्। अनि मैले भ्रष्टाचारीहरूको अनुहारै हेर्दिनँ भनेको यो केटो बाठो छ, यसले मास्क लगाएर आएछ, अब अनुहारै देखिएन
ए त्यो जोको सुनाए,
भन्नुको अर्थ होइन, जोक सुनाए भनेपछि नि भ्रष्टाचारबाट बचाउने कसरी? तपाईँले एउटा कुरा सुन्नुभएको होला नि, धार्मिक रूपमा चाहिँ हनुमान थानमा महाकाल ठुलो चाहिँ काल भैरवको चाहिँ मूर्ति छ। अनि पहिले चाहिँ के हुन्थ्यो भने काल भैरवको अगाडि गएर कसैले झुट बोलेको चाहिँ झुट बोल्यो भने त्यो तत्काल रगत छादेर मर्छ अरे। अनि कोही पनि डराउने, त्यो काल भैरवको अगाडि पुर्याएपछि उसले सत्य नै भन्ने। तर एउटा घटना के भएछ भने एउटा मान्छेले साथीभाइसँग झगडा गर्दा गर्दै एउटालाई छुरी हानेर मारिदियो, एउटा युवकले अर्को युवकलाई मारिदियो। अनि मारेपछि त समातिन्छ। त्यो मार्ने केटो चाहिँ एकदम कुद्दै गएछ आमाकोमा, आमा मैले त एउटा केटोलाई मारेँ, अब म जेल पर्छु भनेपछि अब आमालाई थाहा हो अब यसले मारेको हो कि भन्ने कुराको निमित्त यसलाई काल भैरवको अगाडि उभ्याइन्छ। त्यसो भए यसलाई म चलाकी गरेर बचाउँछु भनेर चाहिँ आमाले तुरुन्तै आफ्नो चाहिँ त्यो के अरे चौबन्दीको चुना फुकाएर मेरो दुध चुस भनेर चाहिँ दुध चुसाएँ, उसले दुध चुस्यो। अनि अब तैँले के भन्नु भने आमाको दुध चुसेदेखि यता, आमाको दुध चुसेभन्दा पछाडि मैले कोही मान्छेलाई मारेको छैन भन्नु तैँले त्यहाँ भनेर सिकाएँ। अनि त्यहाँ बस्यो अब चाहिँ कमिटी, अनि उसलाई चाहिँ सोधियो तैँले किन मान्छे मारिस्, फलानु तेरो साथीलाई तैँले किन मारिस्, तैँले मारेको भन्छन् सबैजना भन्दाखेरि उसले भनेछ मैले आमाको दुध चुसेदेखि यता कसैलाई पनि मारेको छैन। काला भैरवले यसो आँखा तिमीले हेर्दाखेरि त आमाको दुध भर्खर चुसेर आइरहेको छ, त्यहाँदेखि यता त मारेको छैन। अनि त्यो चाहिँ मुक्त भएछ होइन। भनेपछि देउतालाई पनि भ्रष्टाचार गर्न बाध्य पार्ने नेपाली मानसिकता छ। त्यस कारणले उहाँले चाहँदैमा भ्रष्टाचार निर्मूल होला भन्न त सकिँदैन, तर प्रयास गरेको हुनु पऱ्यो क्या। तर म तपाईँलाई एउटा सङ्केत मात्रै गर्छु, रवि लामिछानेले अथवा प्रचण्डले पनि हामीले भ्रष्टाचारीहरूलाई धमाधम थुन्न खोजिरहेका थियौँ, गिरिबन्धु टी स्टेटको कुरा अनि भुटानी नक्कली शरणार्थी बनाएर पठाएर चाहिँ पैसा कमाएको कुरा, यसलाई पनि हामी फाइल अगाडि बढाउन खोजेका थियौँ। अनि त्यसबाट बच्नको निमित्त यिनीहरूले सरकार परिवर्तन गरे, गठबन्धन परिवर्तन गरे सरी
यसमा केही सत्यता देख्नुहुन्छ? यो भाष्य जुन
भने होइन। अनि भनेपछि चर्चामा त आएको हो नि, अहिले पनि जेलमा छन् नि मान्छे। यो
गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणकै कारणले यो गठबन्धन बने जस्तो लाग्छ?
गिरिबन्धु होइन, एउटा कारण त 100% हो, एउटा कारण यो मात्रै होइन, होइन, एउटा कारण यो पनि हो होइन।
एउटा कारण यो पनि हो।
तर के भने यति भन्दा भन्दै म के भन्छु भने नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन बनेर नयाँ सरकार बन्ने भनेर घोषणा गरिसकेपछि अनि प्रचण्डले चाहिँ तत्काल राजीनामा दिनुपर्नेमा उहाँले विश्वासमत लिन्छु भन्नु, त्यो अवधि लामै हो भनौँ न। उहाँले त्यो समयमा भटाभट भ्रष्टाचारलाई समातेको भए के हुन्थ्यो? कसले रोकेको थियो रवि लामिछानेलाई भ्रष्टाचारी समाउनबाट?
अहिले प्रधानमन्त्री केपी ओली र कुलमान घिसिङ बिचमा जुन विद्युतको महसुलको विषय छ, व्यापारीको पक्षधरता देखिए ओली भन्ने किसिमको आलोचना पनि संसदमा सुन्न पाइन्छ।
हजुर, यो विषयमा चाहिँ म कुलमान घिसिङको पक्षमा 100% छु।
यसलाई कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
किनभने कुलमान
कुलमान घिसिङ सही बोलिरहेछन्, ओली गलत बोलिरहेछन्।
होइन
सदनमै पनि केपी ओलीले के भनेछन् भन्दा नबालेको बिजुलीको बिल व्यापारीले कसरी तिर्छन्?
होइन, नबालेको बिजुली छ भने नबालेको बिजुलीको पैसा लियो भनेर चाहिँ कुनै पनि उद्योगपतिहरू अदालतमा गए? त्यो कुरा चाहिँ केपी ओलीले सदनबाट भन्ने कि पत्रकार सम्मेलन गरेर त्यसरी नबालेको बिजुली लिएको कुलमान घिसिङले भनेर चाहिँ पत्रकार सम्मेलन गर्ने, पत्रकारहरू गएर चाहिँ छान दुधको दुध पानीको पानी तपाईँ जानुहुन्छ, छुट्याउनुहुन्न। प्रधानमन्त्रीले समय माग्न सक्नुहुन्छ, उहाँहरूले अब 6 महिनाभित्रमा यो बकाइदा तिर्नुहुन्छ महिना महिनामा गरेर, त्यसमा सहमति जनाउनु पर्यो कुलमान घिसिङले। तर के भने कुलमान घिसिङलाई गलत सिद्ध गर्नुको निमित्त उद्योगपतिको पक्षमा फरमान जारी गर्नु चाहिँ भएन कि।
ओलीले हटाउन सक्ने सम्भावना कति देख्नुहुन्छ कुलमानलाई?
नेपालमा जे पनि हुन्छ, कुलमान घिसिङको तेजोवध गर्ने कुरा छ कि ए मलाई नटेर्ने कुरा त्यहाँ छ।
त्यहाँ नियम कानुनको कुरा छैन, व्यक्तित्वको टकराव छ, जुगाको लडाइँ छ। म प्रधानमन्त्री, मैले नियुक्त गरेको मेरो मातहतको एउटा कर्मचारीले मलाई औँला उठाउने?
हामी अन्त्यमा छौँ। अहिले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका अधिकृतलाई नै सरुवा गरिएको विषय, मनोज केसीलाई सरुवा गरेको विषय पनि चर्चामा छ। यो चाहिँ कतै केस क्लोज गर्नलाई अनुसन्धानको दायरा फराकिलो हुँदै थियो, कतिपय मान्छे समातिँदै थिए, त्यसलाई रोक्नको लागि हो भन्ने एउटा भाष्य छ भने सरकार पक्षले चाहिँ यो नियमित प्रक्रिया हो, कर्मचारीको सरुवा बढुवाको विषय भनिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
कर्मचारीको सरुवा बढुवा नियमित प्रक्रिया हो भन्ने बहानामा छानबिन गरिरहेको अधिकृतलाई सरुवा गर्नु गलत कुरा हो। ऊ छानबिन उसले आदेश पार गरेको हो कि आफू खुसी गरे हो? उसलाई छानबिन गर्न नियुक्त गर्ने, उसलाई आदेश दिने, टिप्पणी उठाउने र फलानुले यसको छानबिन गर्ने भन्ने, अनि त्यो छानबिन पुरा नहुँदै उसलाई सरुवा गर्नु भनेको त छानबिन प्रक्रियालाई अवरुद्ध पार्नु। रवि लामिछानेले सहकारी काण्डमा घोटाला गरेका छन् भनेर चाहिँ समाचार आयो। समाचार आइसकेपछि प्रहरीले पनि छानबिन गर्यो भने त्यो छानबिन गर्ने प्रहरीलाई गृहमन्त्रीको हैसियतले रवि लामिछानेले सरुवा गरेको हो कि होइन? भनेपछि आफूलाई बचाउन जसले पनि जे पनि गर्दो रहेछ। त्यस कारणले यहाँ चाहिँ अब अहिले के कुरा आयो, बेचन झा होइन त, उसलाई पक्रिने प्रहरीलाई नै सरुवा गर्ने, यो त रिस फेरेको हो।
हो, प्रहरीलाई नै सरुवा गरियो।
अनि चेतावनी दिएको अरूलाई, खबरदार हाम्रो विरुद्धमा तिमीहरूले प्रमाण जुटायो भने तिमीहरूको पनि हालत त्यही हुन्छ भनेर चाहिँ सुशासन होइन कि यो चाहिँ सुशासनका नाममा कुशासन हो।
बालेन शाह र ओलीको बिचमा पनि टसल जस्तो देखिन्छ नि, यसलाई कसरी हेर्नुपर्छ? ओलीले त आफ्नो उपमेयर वडाध्यक्ष मार्फत पनि त्यो टसललाई प्रतिबिम्बित गर्न सक्थे, तर कहिलेकाहीँ चाहिँ उनी स्वयंले पनि प्रतिक्रिया दिएको देखिन्छ, यसलाई कसरी हेर्नुभएको छ?
नेकपा एमालेलाई के लागेको थियो भने हामी चुनाव त्यसै जित्छौँ। तपाईँले चाहिँ केशव स्थापितले बोलेको सुन्नुभयो होला त्यो बेलामा, यो चुनाव त एउटा प्रक्रिया हो, मैले जितिसकेँ भन्नुहुन्थ्यो उहाँले बोल्दाखेरि इन्टरभ्यूमा, तर उहाँ हार्नुभयो। अहिले पछिल्लोचोटि न्यु रोडमा फुटपाथ विस्तार गर्दाखेरि त्यहाँ चाहिँ एमाले पक्षधर वडा अध्यक्षले चाहिँ वितण्डा खडा गरेको देखियो। अनि त्यसमा चाहिँ केपी ओलीको पनि ब्याकिङ छ, साथ छ भन्ने कुरा आयो। यसबारेमा म तपाईँलाई सानो जोक सुनाउँछु। जुनकिरी राति जम्किन्छ अनि सर्प पनि राति हिँड्दो रहेछ। अनि जुनकिरी हिँडेपछि चाहिँ त्यो सर्प पनि जुनकिरी समाउँछु, यसलाई ठिक पार्छु भनेर चाहिँ सँगसँगै हिँड्दो रहेछ। अनि जुनकिरी एक ठाउँमा गएर बसेको बेलामा सर्प पनि आइपुग्यो। अनि जुनकिरीले भन्यो, तपाईँ मलाई यसरी किन लखेट्नुहुन्छ? तपाईँको मैले के खाएको छु? तपाईँले खानेकुरा जुन छ त्यो म खान्न, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहाँ बस्दिनँ, तपाईँको बाटोमा मैले व्यवधान गरेको छैन, किन मलाई चाहिँ यसरी चाहिँ तपाईँ मलाई देखिसक्नुहुन्न भन्दाखेरि त चम्केको मलाई मन पर्दैन के भने सर्पले।
भनेपछि ओलीलाई बालेन चम्किरहेको, बालेनको क्रेज, बालेनलाई जनताले गरेको हाई हाई त्यो चाहिँ मन नपऱ्यो उनले गरेको काम गर्ने शैली।
ठ्याक्कै मेरो उत्तर तपाईँले दिनुभयो, त्यही हो।
तर ओली त समृद्धिको लागि, विकासको लागि, देश बनाउनको लागि जेल परेका नेता पनि हुन् नि।
नारा त जे पनि दिन सकिन्छ। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य धुई हारे, हारे नै सक्न हाम्रो भनेर गीत गाएर इन्डियाको अगाडि त्वम शरणम भन्ने हामी नै होइनौँ। अनि हाम्रो गीतले त अर्कै कुरा भन्छ।
अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब म त एउटा कुरा भन्छु, म प्रधानमन्त्री केपी शर्मा ओलीबाट उहाँको नेतृत्वमा बनेको सरकार छ। अघिल्लो पटक पनि उहाँ गठबन्धनमा हुनुहुन्थ्यो। मैले तपाईँलाई अघि पनि सानो सङ्केत गरेँ, रेखा शर्माले हामी चाहिँ 100 रुपियाँको नोटमा रहेको पुरानो नक्सालाई हटाएर नयाँ नक्सा राख्दैछौँ भनेको सार्वजनिक रूपमा मन्त्री परिषदले त्यो क्याबिनेटले पास गरेको निर्णय उहाँले सुनाउनु भएको थियो। अनि त्यो निर्णय कहाँ पुग्यो, त्यसलाई फलोअप गर्ने काम चाहिँ प्रधानमन्त्रीको हो। म छिटोभन्दा छिटो मेरो हातमा त्यो 100 रुपियाँको नोटमा चुच्चे नक्सा परेको देख्न चाहन्छु। यही आग्रह मेरो प्रधानमन्त्रीसँग छ। उहाँले मेरो इच्छा म मार्फत मेरा चाहिँ नभनौँ तमाम 3 करोड नेपालीको देश विदेशमा रहेका सबैको चाहिँ 100 रुपियाँको नोटमा चुच्चे नक्सा देख्ने, यद्यपि जमिन पाइयोस् वा नपाइयोस् त्यो आफ्नो ठाउँमा छ। इन्डियाले के गरिरहेको छ भने 100 रुपियाँको नोट, यो 2 रुपियाँको सिक्का साह्रै कम प्रचलनमा छ, मान्छेले ध्यान दिएर हेर्दा अस्ति मैले चाहिँ यो सडकमा भेटेको यो पैसा हो, यसो हेरेको सूची नक्सा रहेछ, मैले राखेँ। अनि समय हेरेको 77 साल रहेछ। 77 साल भनेको हाम्रो सूची नक्सा बनेकै वर्ष हो। अनि तर 100 रुपियाँको नोट त दैनिक रूपमा चाहिँ प्रयोग हुन्छ, त्यो हरेक नेपालीको हातमा पुग्छ। हरेक नेपालीको हातमा पुगेपछि सूची नक्सा पनि उसले देख्छ। भनेपछि त्यो चुच्चे नक्सा सर्वसाधारणको हातमा पुग्ने र त्यो नक्सा मार्फत चुच्चे नक्साले लोकप्रियता कमाउने, त्यस मार्फत केपी ओली पनि प्रसिद्ध हुने यो काम हुनु भएन भनेर इन्डियाले रोक्न खोजिरहेको छ। मैले अघि पनि तपाईँलाई भने केबी राजनले चाहिँ त्यो नक्सा निस्कियो भने, के अरे त्यो नोट निस्कियो भने नेपाल र इन्डिया बिचको सिमानाको समस्या कहिल्यै समाधान हुँदैन भनेको छ, कहिल्यै होइन। त्यही कारणले अब यो चुनौतीलाई केपी शर्मा ओलीले कसरी लिनुहुन्छ, म चाहिँ त्यो दिनको प्रतीक्षामा छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यो महत्त्वपूर्ण विषय थियो, यसमा बोल्ने अवसर मलाई दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु। धन्यवाद।